रवि लामिछाने छुट्दै सुशीला कार्कीले डाकिन् अन्तिम बैठक रवि छुटाउन हो। यही शीर्षकको समाचार सुन्न आतुर छन् रवि लामिछानेका नेता र रवि समर्थक नेताहरू। सुशीलाका प्रिय रवि अझै अन्यायमा 24 गते नक्खुबाट सेनाले झिकायो। बालेनको धोका, काङ्ग्रेसले पोस्टर टाँस्यो। भदौ 24 गते दिउँसो राजधानी भड्किएको क्षण नक्खु जेलभित्र रहेका पूर्व गृहमन्त्री रासोपा सभापति रवि लामिछानेलाई अचानक भिडले मात्र होइन, सेनाले समेत स्टेक होल्डर मानेर बाहिर निकालेको रहस्य अझै छोपिएको छैन। सहकारी ठगीको आरोपमा जेलिएको रवि लामिछानेलाई हिजो प्रतिशोधका आधारमा कारावासमा कोचिएको भन्दै आज पनि प्रधानमन्त्री सुशीला कार्कीले रवि अन्यायमा परेका थिए भनेर खुलेरै भनिरहेकी छन्। तर न्याय दिने हात अब आफ्नै सरकारको भए पनि रविको अवस्था अझै झन अनिश्चित छ। त्यही बेला देशभर उग्रिएको जेन्जी आन्दोलनको निर्णायक क्षणमा नेतृत्व दिन भनिएका बालेन शाह भने खोपीबाट लुकेर बस्दा ठूलो धोका भएको आरोप उनीमाथि लागेको छ। जेन्जी समर्थकहरूले भने नेतृत्व लिनुपर्ने बेला उनले चस्मा लगाएर रमिता हेरे त्यो धोका हो। यसैबीच काङ्ग्रेसभित्रको एउटा समूह सक्रिय बनेर कैदी भागो भन्ने पोस्टर राजधानीमा टाँसेर रविलाई बदनाम गर्ने खेलमा उत्रिएको छ। केन्द्रीय सदस्य अनुराग शाहको समूह अगाडि देखिएको आरोप खुलेरै छ। अब प्रश्न उठेको छ, सुशीलाको प्रिय भनिएका रवि अझै किन अन्यायमै छन्? 24 गतेको राति सेनाले नै नक्खुबाट झिकेको हो भने त्यसको जवाब को दिन्छ? बालेनको मौनता र काङ्ग्रेसको पोस्टर, यी सबै नाटकबीच देशले नयाँ नेतृत्व कसरी खोज्ने? नेपालको राजनीति फेरि एकपटक घेराबन्दीमा परेको छ, जहाँ प्रश्नहरू धेरै छन् तर जवाफ दिने साहस गर्ने कोही छैन। विश्वकै इतिहासमा नेपालको सरकार 30 घण्टामा ढलाउने युवालाई विश्वकै शक्तिशाली नेताहरू चकित पर्दै सल्युट गरे। फेरियो नेपाल, अब को बन्ला प्रधानमन्त्री? देखियो जेन्जीको पावर। नयाँ मोड, रवि लामिछाने र बालेनको आह्वान, नेपाली सेनाले बोलायो जेन्जीलाई। नेपाली राजनीतिमा अभूतपूर्व मोड आएको छ। लामो समयदेखि दलहरूको दम्भ र असफलताले थकित जनताले सडकबाट देखाएको जेन्जीको शक्ति अब प्रत्यक्ष सत्ता समीकरणमा प्रवेश गरेको छ। जेन्जीको ऐतिहासिक प्रदर्शनपछि प्रधानमन्त्रीको कुर्सी नै सङ्कटमा परेको सङ्केत देखिएको छ। संसदभित्र विपक्षी मात्र होइन, सत्तारूढ दलभित्र समेत असन्तोष चुलिँदै गएको बेला नयाँ पुस्ताको आन्दोलनले निर्णायक मोड दिएको छ। नयाँ मोड। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहले जेन्जीको आन्दोलनलाई खुलेर समर्थन गरेका छन्। उनीहरूले यो अब केवल आन्दोलन होइन, नयाँ राजनीतिक अध्यायको सुरुवात हो भन्दै तत्कालीन सरकारलाई राजीनामा दिन चेतावनी दिएका थिए। यसैबीच राजनीतिक अस्थिरता र बढ्दो आन्दोलनबीच नेपाली सेनाले समेत जेन्जीका प्रतिनिधि युवाहरूसँग छलफलका लागि बोलाएको खबर बाहिरिएको थियो। राष्ट्रको सुरक्षासँगै स्थायित्व कायम गर्न सेनाले प्रत्यक्ष संवाद गर्ने तयारी गरेको थियो र त्यो पनि सम्पन्न भएको थियो। यो परिस्थितिमा प्रधानमन्त्रीको भविष्य अझ अनिश्चित बनेको छ। दलभित्रै असहमति, सडकमा युवाको दबाव र वैकल्पिक नेतृत्वको आह्वानबीच अब नेपालमा नयाँ नेतृत्व उदाउने निश्चित देखिएको थियो। विज्ञहरू भन्छन्, सडकमा उठेको यो पुस्ता उपेक्षा गर्न मिल्दैन। यदि पुराना दलले आत्मसमीक्षा नगरे भने नेतृत्व युवा पुस्ताको हातमा जाने निश्चित छ। हो, त्यस्तै नै भयो। नेपालको राजनीतिले यति छोटो समयमा यस्तो भूकम्पीय परिवर्तन देख्नु दुर्लभ हो। अब जनतामाझ प्रश्न एउटै छ, पुरानो शक्ति टिक्ने हो कि नयाँ पुस्ताले साँच्चीकै सत्ता सम्हाल्ने हो? नमस्कार, म तपाईलाई जेन्जीको शक्ति कसरी जन्मियो, किन वृद्धि भएर अहिलेका राजनीतिक नेतृत्वहरूमाथि यसको प्रभाव कस्तो छ भनेर क्रमशः बताउँदैछु। हामीले स्रोत, घटनाक्रम र भावनात्मक परिप्रेक्ष्यलाई समेट्दै तथ्यगत तथा समालोचनात्मक विश्लेषण राख्नेछौँ। जेन्जी उदयको पृष्ठभूमि।
जेन्जीको उदयलाई एकल कारणबाट मात्र व्याख्या गर्न सकिँदैन। यसको पृष्ठभूमिमा आर्थिक असमानता र रोजगारी अभाव, पारदर्शिताको कमी तथा परम्परागत राजनीतिक दलप्रति बढ्दो निराशा छन्। तर अझ महत्त्वपूर्ण तत्त्व रह्यो सूचना र सञ्चारको सहज पहुँच, विशेष गरी सामाजिक सञ्जाल। सामाजिक सञ्जालले जनताको आवाजलाई सजिलै एकसाथ जोड्ने माध्यम बनाएको छ। जेन्जीले यही माध्यम प्रयोग गरी आफ्ना आपत्तिहरू व्यक्त गर्यो। नीतिगत असमानता, न्याय प्रणालीको ढिलाइ तथा भ्रष्टाचार विरोधी आक्रोश लामो समयसम्म दबिँदै बसेका यी भावना अचानक एकोहोरो आवेगमा परिणत भएर सडकतिर आए। हाम्रो मुलुकको घटनाहरूले देखाए अदालतमा विश्वास घटेको छ, राजनैतिक दलहरूमा आस्था झरेको छ र प्रशासनिक निकायले आवश्यक पारदर्शिता देखाउन सकेन। यी सबै कारणहरूले नयाँ पुस्तालाई प्रतिक्रिया जनाउन उक्साएर उनीहरू सडकमा आए। जेन्जीको मुख्य मागहरू र भावनाहरू भूतपूर्व। जेन्जीका मुख्य मागहरूमा समावेश छन् भ्रष्टाचार मुक्त समाज, पारदर्शी न्याय प्रक्रियाको माग, लोकतान्त्रिक अधिकारहरूको संरक्षण र अभिव्यक्ति स्वतन्त्रता, युवा रोजगारी र आर्थिक अवसर। यी मागहरूले केवल नीतिगत होइन, ती भावनात्मक अपिल पनि हुन्। प्रत्येक मृत्यु, प्रत्येक अन्याय र प्रत्येक उत्पीडनले युवाको मनोबलमा चोट पुर्याएको छ। जब तिनले देखे राज्यले बारम्बार आवाज सुनिन, नतिजा क्रोध र असन्तुष्टिमा परिणत भयो। सरकारको प्रतिक्रिया र असमञ्जस्य नीति। सरकारको सुरुवाती प्रतिक्रियाले त करिबै चुनौती थप्यो। सामाजिक सञ्जालमा रोकथाम, कडाई र प्रहरी कार्यशैलीले जेन्जीको आक्रोशलाई थप प्रज्वलित गर्यो। केही नेताहरूले सन्देश बुझ्नको सट्टा कठोरता अपनाए। सञ्चार मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीले समेत कठोर र बारम्बार भाषा प्रयोग गरे, जसले परिस्थितिलाई झन बिग्रन दियो। राजनीतिक दलहरू बीचको रणनीतिक खेलले पनि अवस्था जटिल बनायो। पार्टी नेताहरूले आफ्ना स्वार्थ र समीकरणका लागि संवेदनशील मुद्दाहरूलाई प्रयोग गरे, जसले जनआन्दोलनमा राजनीतिक छोराछोरीको प्रभाव बढायो। न्यायपालिका र कानुनको भूमिका। न्यायपालिका र अदालतहरूप्रति जनता आस्थामा भएको क्षयले जेन्जीलाई थप उत्साहित गर्यो। केही उच्च प्रोफाइल मुद्दाहरू र अदालत निर्णयले प्रश्न खडा गरे कि न्यायिक स्वतन्त्रता र निष्पक्षता कत्तिको बच्यो। अदालतमा राजनैतिक प्रभाव र पार्टी कोटा प्रणालीमा नियुक्तिले न्याय प्रक्रियामा पारदर्शिताको कमी ल्याएको आरोपहरू झन बलियो भए। न्याय प्रणालीमाथि उठेका आरोपले जेन्जीको सडक आन्दोलनमा तर्कसहितको आधार थप्यो। न्याय प्रणालीमा सुधार र वास्तविक प्रमाण खोजी गरिनुपर्ने माग जाग्यो। प्रमुख घटनाक्रम र विवादित मुद्दाहरू। यो आन्दोलनको केन्द्रबिन्दुमा के के घटनाहरू रहे हामीले काहीँ काहीँ देख्यौँ। सहकारी ठगीबाट लिएर मानव तस्करी सम्बन्धी आरोपहरू, उच्च राजनैतिक नेतृत्वसँग जोडिएका अनियमितता र त्यसपछि अर्थपूर्ण चलचित्रले बनाएका प्रमाणहरूको गायबीमा प्रश्न उठे। यसले आन्दोलनलाई थप व्यापक बनायो। यस्तो केही प्रमुख बुँदाहरू। सहकारी ठगी सम्बन्धी मुद्दा र अदालतमा प्रमाणको अभाव, मानव तस्करी र भुटानी शरणार्थी सम्बन्धी अनौठो अन्तर्राष्ट्रिय मार्गको आरोप, उच्च नेतृत्वका परिवार तथा निकट सहयोगीहरूमाथि आउने नामहरू र ती नामहरूलाई किन संरक्षण गरियो भन्ने प्रश्न। यी आरोप र प्रश्नहरूले जनतालाई किनारमा धकेल्न सकेनन्, बरु तिनीहरूले आन्दोलनलाई नारा र चिन्ह दिए। जेन्जीको रणनीति सडक अनि सामाजिक सञ्जाल। जेन्जीले स्थापना गरेको रणनीति दुई मुखी रह्यो, सडक र सामाजिक सञ्जाल। जहाँ सडकले तत्कालिक दबाव सिर्जना गर्यो, त्यहाँ सामाजिक सञ्जालले भावनालाई सुसज्जित गर्दै तथ्य र कथा साझा गर्यो। युवा फेस टु फेस आन्दोलनमा परिणत हुनुले नेतृत्व र सञ्चार दुवैमा गतिशीलता ल्यायो। सामाजिक सञ्जाललाई सरकारले बन्द गर्ने प्रयास गरे तापनि त्यो कदमले परिणाममा उल्टो प्रभाव गर्यो। प्रतिबन्धले आन्दोलनलाई वैधता दियो र अन्तर्राष्ट्रिय ध्यान आकर्षण बढायो। हिंसा दमन र मानव अधिकार सङ्कट। जेन्जी आन्दोलन सुरुवाती रूपमा शान्त र सक्रिय रूपमा आलोचना समावेशी थियो, तर जब राज्यले कडा प्रक्रियाहरू अपनायो अवस्थामा हिंसात्मक झड्का आइरहे। नाबालिग सहितका घाइते, गोली प्रहार र मृत्युका दुःखद घटनाले देशको मनसत्तामा छाला खोले। यस्तो दमन र हिंसाले अन्तर्राष्ट्रिय मानव अधिकार समूहहरूको चासो तानो र गम्भीर प्रश्नहरू उठायो। के सुरक्षा दाबीले मानव जीवन र वाक स्वतन्त्रतालाई माथि राख्न सकिन्छ? हाम्रो विश्लेषणले देखाउँछ कि जहाँ प्रदर्शनकारीहरूले अनियन्त्रित हिंसा गरे, त्यसबाहेक राज्यले पनि गैर आवश्यक बल प्रयोग गरेको प्रमाण भेटिएको छ। मानव अधिकार र कानुनी रूपमा दुवै पक्षले जवाबदेहिता मान्नुपर्नेछ। राजनैतिक नेतृत्वहरूको समालोचना। हाम्रा राजनैतिक नेताहरू पुराना र नयाँ दुवै यस आन्दोलनप्रति उचित ढङ्गले प्रतिक्रिया दिन असफल रहे। केही नेताहरूले आन्दोलनको भावनालाई ग्रहण गरेर सुधारको प्रतिज्ञा गरे, तर कार्यान्वयनको कमी र पुराना समीकरणहरूले उक्त प्रतिज्ञालाई कमजोर बनाए। पुराना नेताहरू जसले दशकौंसम्म सत्ता चक्रमा रहे, उनीहरूको व्यवहार, अनुहार र क्रियाकलापले जनविश्वास घटायो। नयाँ नेताहरूले पनि सधैँ जेन्जीको भरोसा जित्न सकेन। कतिपयको तरिका गलत देखियो र कतिपय अति राजनैतिक रणनीतिकरणमा फसे। यसले नयाँ र पुरानोको बीचमा एउटा विग्रह पैदा गर्यो। समाज र मिडियाको भूमिका। मिडिया र नागरिक समाजले जेन्जी आन्दोलनमा दुवै प्रभाव पुर्याए। स्वतन्त्र पत्रकारिताले धेरै भ्रष्टाचार र मानव अधिकार उल्लङ्घनको पर्दाफास गर्यो, तर कहिलेकाहीँ पक्षपात र सनसनीका कारण समाचार प्रसारले पनि स्थिति झन जटिल बनायो। नागरिक समाजले शान्ति वार्ताको पहल र न्यायिक सुधारको माग गर्दै महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि मिडिया र सामाजिक सञ्जालमा फैलिएका अफवाहहरूले कहिलेकाहीँ संवेदनशीलतालाई आक्रोशित पनि गर्यो। सत्य व्याख्याको कमीले दुवै पक्षको लागि जोखिम उत्पन्न गर्यो। नेतृत्व र समावेशी रणनीति। जेन्जीले मात्र आक्रोश देखाएको होइन, उसले नेतृत्व सिक्यो। त्यहाँ स्वतःस्फूर्त नेताहरू र आयोजकहरू देखा परे जसले जनतालाई संयमित र समावेशी बनाउने काम गरे। तिनीहरूले हिंसा र विध्वंसको विकल्पमा कानुन, राजनैतिक प्रक्रिया अपनाउने स्पष्ट मागहरू तय गर्ने र वार्ता गर्ने प्रयास गरे। यदि आन्दोलनले दीर्घकालीन सफलताको मार्ग रोज्ने हो भने नेतृत्वले समावेशी रणनीति अपनाउनु पर्नेछ। स्थानीय स्तरबाट संरचनात्मक सुधार र प्रत्येक वर्गका मागलाई सुन्ने प्रणाली आवश्यक छ। सम्भावित परिणामहरू। जेन्जी आन्दोलनले निम्नलिखित सम्भावित परिणामहरू ल्याउन सक्छ। तत्काल सुधार, भ्रष्टाचारको विरोध र केही उच्च प्रोफाइल मामिलाहरूमा अनुसन्धान सुरु हुन सक्छ। राजनैतिक पुनः संयोजन, नयाँ गठबन्धन र दलहरू उदय हुन सक्छन्। न्यायिक सुधार, पारदर्शिता र नियुक्ति प्रक्रियाको पुनरावलोकनको माग बढ्न सक्छ। सामाजिक ध्रुवीकरण, यदि वार्ता र मध्यमार्ग अपनाइएन भने समाजमा विभाजन थप बढ्न सक्छ। हाम्रो विश्लेषणमा दीर्घकालीन शान्ति र सुधारको लागि संस्थागत सुधार, वैधानिक प्रक्रियाको सुदृढीकरण र जवाफदेहिता अनिवार्य छ। मात्र सडक आन्दोलनले सीमित सफलता दिन सक्छ। त्यसलाई प्रणालीगत सुधार र वैधानिक संरचनामा परिणत गर्नुपर्नेछ। के गर्ने सुझाव र मार्गदर्शन। हामीले केही व्यावहारिक सुझावहरू तयार गरेका छौँ। तत्काल मानव अधिकार उल्लङ्घनको स्वतन्त्र छानबिन गरियोस्। मध्यम अवधि पारदर्शी नियुक्ति प्रक्रिया लागू गरियोस्, विशेष गरी न्यायालय र संवेदनशील पदहरूमा। दीर्घकालीन युवा रोजगारी, शिक्षा र उद्यमशीलता कार्यक्रमहरू मार्फत जेन्जीको असन्तुष्टिलाई सकारात्मक ऊर्जामा रूपान्तरण गरियोस्। सञ्चार स्वतन्त्रता, सामाजिक सञ्जाल र सूचना प्रवाहमा खुलापन राख्दै आवश्यक अवरोधहरू मात्र कानुनी र स्पष्ट मापदण्डमा सीमित गरियोस्। संवाद र समावेशी वार्ता, राजनीतिक दल, नागरिक समाज र युवा नेताहरू मिलेर राष्ट्रिय संवादको आयोजना गरून्। जेन्जीको शक्ति अचानक देखिएको हो, तर यसको बिउ वर्षौंदेखिको असन्तोष र अविश्वासले रोपिएको थियो। जसरी सामाजिक सञ्जालले आवाज दिन सजिलो बनायो, त्यही माध्यमले आन्दोलनलाई रूप दियो। अब चुनौती र अवसर दुवै अगाडि छ। के राष्ट्रले सुधार गर्न सक्छ? के संस्थाहरूलाई दिगो र पारदर्शी बनाइनेछ? यसले के आगामी पुस्ताको लागि स्थायी नीतिगत परिवर्तन ल्याउनेछ? हामीले आज यस कार्यक्रममा जेन्जी आन्दोलनका ऐतिहासिक पृष्ठभूमि, घटनाक्रम, सरकारको प्रक्रियाहरू, न्यायिक भूमिका, हिंसा र मानव अधिकार चुनौती र सम्भावित समाधानहरू समेटेका छौँ। अब स्रोतको लागि अन्तिम सन्देश, परिवर्तन केवल सडकबाट मात्र सम्भव छैन। व्यवस्थित, संस्थागत र न्यायिक सुधार बिना दीर्घकालीन परिवर्तन सम्भव छैन। धन्यवाद।